बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेशनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट। लुम्बिनी प्रदेशमा सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन गरिँदै दाङको घोराईमा जैविक विविधता संरक्षणका विषयमा छलफल। देउखुरीमा दूध उत्पादन बढाउन वंश सुधार कार्यक्रम। रुकुम पूर्वमा सानीभेरी नदीमा बगेर एकजनाको ज्यान गयो। एक वर्षमा रुकुम पश्चिममा झण्डै 7 करोड़ रुपियाँ बराबरको बिउ बिजनको कारोबार। कर्णाली प्रदेशमा दीर्घरोगीलाई उपचारमा सहुलियत। बाँकेमा 2000 अव्यवस्थित बसोबासीलाई लाल पूर्जा वितरण गर्ने तयारी। सर्वोच्चमा चलेका 10,000 भन्दा धेरै मुद्दाका मिसिल तयार। 1.5 लाख निर्वाचनका लागि 1.5 लाख म्यादी प्रहरी भर्ना गर्ने तयारी सुरु। र विदेश खबरमा कोलम्बियाली राष्ट्रपतिलाई पदबाट हटाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। खेल खबरमा नेपाली राष्ट्रिय क्रिकेट टोलीको नयाँ जर्सी सार्वजनिक।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
अब मूल खबर विस्तारमा। लुम्बिनी प्रदेशमा सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनले उपलब्धि देखाउन थालेको छ। सामुदायिक साझेदारी र सरकारी वनमा लागू गरिएको वैज्ञानिक सम्वर्धन प्रणालीका कारण वन पैदावारको उत्पादन बढेको छ भने रोजगारी र राजस्वमा समेत योगदान पुगेको छ। प्रदेश सरकारले लागू गरेको सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्यक्रम अन्तर्गत अहिलेसम्म 577वटा सामुदायिक वन, 8वटा साझेदारी वन र 3 चक्ला वन गरी जम्मा 581वटा वनमा करिब 1,38,000 हेक्टर क्षेत्रमा वन व्यवस्थापन गरिएको छ। यसले अव्यवस्थित कटानी नियन्त्रण गर्दै वनको प्राकृतिक पुनरुत्पादन, हुर्काई र दीर्घकालीन उपयोगलाई सुनिश्चित गरेको छ। लुम्बिनी प्रदेश वन ऐन 2078 र वन नियमावली 2079 ले सम्वर्धन प्रणालीमा आधारित दिगो वन व्यवस्थापनलाई कानूनी आधार समेत दिएको छ। यही व्यवस्थालाई प्रभावकारी बनाउन 2079 साल भदौ 23मा वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन मापदण्ड 2079 प्रदेश राजपत्रमा प्रकाशन गरिएको थियो। यसको प्रत्यक्ष असर काठ र दाउराको उत्पादन र कारोबारमा देखिएको छ। आर्थिक वर्ष 2080-81मा काठ र दाउरा बिक्रीबाट करिब 1 अर्ब 26 करोड़ रुपियाँ बराबरको कारोबार भएको थियो। आर्थिक वर्ष 2081-82मा यो कारोबार बढेर करिब 1 अर्ब 92 करोड़ रुपियाँ पुगेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमै 38 करोड़ रुपियाँ बराबरको कारोबार भइसकेको बताइएको छ। यसैगरी प्रदेशको नीति तथा कार्यक्रम 2082-83ले सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनलाई थप विस्तार गर्ने लक्ष्य लिएको छ भने उपभोक्ता समूह र सरकारवालाको सक्रिय सहभागितामा वन पैदावारको उत्पादन र उत्पादन वृद्धि गर्दै रोजगारी सिर्जना गर्ने नीति रहेको छ। बजेट वक्तव्य अनुसार यस कार्यक्रमबाट 30 लाख क्युफिट काठ उत्पादन र 15 लाख श्रम दिन रोजगारी सिर्जना हुने अपेक्षा गरिएको छ। लुम्बिनी प्रदेशको दोस्रो आवधिक योजनाले पनि वनलाई उत्पादनमूलक स्रोतका रूपमा उपयोग गर्न सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनलाई प्रमुख रणनीतिका रूपमा अघि सारेको छ।
जलवायु परिवर्तन र जैविक विविधता संरक्षण सम्बन्धी जिल्ला स्तरीय महिला प्रतिनिधिहरूका लागि प्रशिक्षण तथा संवाद कार्यक्रम दाङको घोराहीमा सम्पन्न भएको छ। जलवायु परिवर्तन अनुकूलन, वनमा आधारित दिगो विकास र रोजगारीका विषयमा ग्रीन फाउन्डेसन नेपालका अध्यक्ष घनश्याम पाण्डे र लैङ्गिक न्याय र जलवायु परिवर्तनका विषयमा वन प्रशिक्षक सरिस्मा अधिकारीले प्रस्तुति राख्नु भएको थियो। वन महासंघ दाङका अध्यक्ष हरिप्रसाद भूषालको अध्यक्षता तथा जिल्ला समन्वय समिति दाङका प्रमुख नित्यानन्द शर्माको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। कार्यक्रममा घोराही उपमहानगरपालिकाकी उपमेयर हुमा कुमारी डीसी, तुलसीपुर उपमहानगरपालिकाकी उपमेयर स्यानी चौधरी, गढवा गाउँपालिकाकी उपाध्यक्ष शारदा कुमारी चौधरी, बबई गाउँपालिकाकी उपाध्यक्ष बमकुमारी खड्गा, शान्तिनगर गाउँपालिकाकी उपाध्यक्ष प्रेमा कुमारी बुढाथोकी, नेपाल पत्रकार महासंघ दाङका अध्यक्ष सन्तोष सुवेदी, सामुदायिक वन उपभोक्ता महासंघका पूर्व केन्द्रीय उपाध्यक्ष भीमप्रसाद खड्गा, WRR ऐनका कार्यक्रम संयोजक विनिता कार्की, नयाँ एकबोध राष्ट्रिय दैनिकका सम्पादक लक्ष्मी आचार्य लगायतले प्रस्तुतिकरण माथि छलफल र टिप्पणी गर्नुभएको थियो। कार्यक्रमको संयोजन वर्षा नेवारले गर्नुभएको थियो। कार्यक्रममा 10वटै पालिकाका उपमेयर तथा उपाध्यक्षहरूको सहभागिता रहेको थियो। कार्यक्रम ग्रीन फाउन्डेसन, वन महासंघ, WRRN र FAO को संयुक्त आयोजनामा भएको हो। दाङको तुलसीपुरमा रहेको ज्योति विकास बैंकले मालपोत कार्यालय तुलसीपुरलाई सहयोग सामग्री हस्तान्तरण गरेको छ। जेनजी आन्दोलनका क्रममा आगजनी भएर क्षतिग्रस्त अवस्थामा रहेको मालपोत कार्यालय तुलसीपुरको सेवा प्रवाहलाई थप सहज बनाउनका लागि एक थान प्रिन्टर र एक थान डेस्कटप कम्प्युटर सहयोग स्वरूप हस्तान्तरण गरिएको ज्योति विकास बैंक तुलसीपुरका शाखा प्रमुख कमल राउतले जानकारी दिनुभएको छ। उहाँका अनुसार उक्त सामग्री आज एक कार्यक्रमका बीच मालपोत कार्यालयमा कार्यालय प्रमुख खिमबहादुर खड्गा र सूचना अधिकारी शान्तराज गौतमलाई हस्तान्तरण गरिएको हो। सो अवसरमा ज्योति विकास बैंकका कर्मचारी सागर धिताल, शेरबहादुर केसी लगायतको सहभागिता रहेको थियो। राष्ट्र बैंकको नियम अनुसार सामाजिक उत्तरदायित्व अन्तर्गत यो सामग्री सहयोग स्वरूप हस्तान्तरण गरेको भन्दै शाखा प्रमुख राउतले तुलसीपुरका बैंकहरूमध्ये क्षतिग्रस्त मालपोत कार्यालयहरूलाई सहयोग हस्तान्तरण गर्ने ज्योति विकास बैंक पहिलो रहेको मालपोत कार्यालयबाट प्रतिक्रिया पाएको बताउनु भएको छ। ज्योति विकास बैंकले विगतदेखि नै यस्ता खाले सहयोगहरू विभिन्न निकायमा गर्दै आएको उहाँले बताउनुभयो।
आज हामीले मालपोत कार्यालय तुलसीपुरमा जुन हाम्रो राष्ट्र ब्याङ्कको नियमअनुसार प्रावधान हुन्छ, त्यो अनुसार चाहिँ हामीले CSR programme अन्तर्गत मालपोत कार्यालय तुलसीपुरलाई एक थान प्रिन्टर र एक थान डेस्कटप कम्प्युटर प्रदान गरेका छौँ। जुन कुरा हामीलाई जेनजी आन्दोलनको यो ध्वस्त भइसकेपछि केही सहयोग गर्ने भनेर पत्र पनि प्राप्त भएको थियो। त्यो मार्फत चाहिँ आज हामी ब्याङ्कका स्टाफहरू आएर यहाँको शाखा प्रमुखलाई र यहाँको सूचना अधिकारीलाई जुन हाम्रो ब्याङ्कबाट प्रदान गरेको कम्प्युटरहरू हस्तान्तरण गरेका छौँ।
खास यसको उद्देश्य के हो?
यसको उद्देश्य भनेको चाहिँ खासमा हाम्रो ब्याङ्कहरूलाई के हुन्छ भन्दाखेरि यो संस्थागत सामाजिक उत्तरदायित्व हुन्छ। त्यो अन्तर्गत चाहिँ हामीले ब्याङ्कहरूले भएको प्रफिट मध्ये केही पैसा चाहिँ यसमा खर्च गर्नुपर्ने हुन्छ होइन। त्यो अन्तर्गत चाहिँ हामीले नाफाबाट छुट्याएर हामीले अप्रुभल लिएर चाहिँ यो हाम्रो ब्याङ्कको बारेमा पनि पब्लिकलाई जानकारी होस् र जुन अप्ठ्यारो परेको कन्डिसनहरूमा जस्तो कारोबार सञ्चालन हुन सकेको थिएन जेनजीको कारणले गर्दाखेरि त्यो बेलामा चाहिँ यहाँको अपरेसन गर्न सजिलो होस् भन्ने उद्देश्य चाहिँ हामीले प्रदान गरेको।
हस्तान्तरण गरिसकेपछि मालपोत कार्यालयको तर्फबाट कस्तो प्रतिक्रिया पाउनुभयो?
मालपोत कार्यालय चाहिँ हामीले एउटा पत्र पनि लिएर आएका थियौँ। यो पत्र हामीले बुझाइसकेपछि उहाँले पनि हामीलाई पत्र पनि दिनुभएको छ, प्राप्त सामान प्राप्त भयो भनेर। उहाँको भनाइअनुसार चाहिँ त्यो क्षेत्रमा भएको अरू ब्याङ्कहरूले दिएका छैनन्, तपाईँहरूले चाहिँ पहिलोपटक गर्नुभयो भन्ने कुरा चाहिँ गर्नुभएको छ। एकदम सुमधुर सम्बन्ध रहने र एकदम पोजिटिभ कुराहरू गर्नुभएको छ। CSR अन्तर्गत अब ब्याङ्कले र हाम्रो शाखाले पनि गर्दै आएको हो। आउँदा दिनहरूमा हामी गर्दै रहन्छौँ र हाम्रो मालपोतसँग अरू पनि संस्थासँग हाम्रो कोर्डिनेसन भएर कार्य भइरहनेछ।
दाङको तुलसीपुर उपमहानगरपालिका 13 स्थित तुई उपत्यकामा ढुङ्गे युगदेखि मानव बसोबास रहेको प्रमाण फेला परेको छ। तुलसीपुर उपमहानगरपालिकाको आर्थिक सहयोगमा सम्पन्न सांस्कृतिक तथा पुरातात्विक प्रारम्भिक सर्वेक्षणले दुईवटा उपत्यका प्राग इतिहास अध्ययनका लागि अत्यन्तै महत्वपूर्ण क्षेत्र रहेको निष्कर्ष निकालेको हो। प्राध्यापक डाक्टर दिल्लीराज शर्माको नेतृत्वमा तथा अनुसन्धानकर्ता अशोक थारूको सहकार्यमा 7 दिनसम्म गरिएको स्थलगत अध्ययनले दुई उपत्यकाका विभिन्न स्थानमा मानव गतिविधिका महत्वपूर्ण चिन्हहरू पहिचान गरिएको छ। गिधनिया, मचकटुवा, रनियापुर, झाँक्री ढुङ्गा, जन्ती ढुङ्गा, सीता डेहरी, जुम्लीकोट, बेङ्गुले ढुङ्गा र राजाकोट जस्ता क्षेत्रमा प्राप्त प्रमाणले उक्त क्षेत्रको ऐतिहासिक महत्व थप स्पष्ट बनाएको प्रतिवेदनमा उल्लेख गरिएको छ। यसअघि सन् 1978देखि 1995सम्म विदेशी विद्वानहरूले दाङ उपत्यका, चुरे क्षेत्र र तुई उपत्यकामा विभिन्न चरणमा पुरातात्विक अध्ययन गरेका थिए। अमेरिकी विद्वान रबर्ट एम वेस्ट, जर्मन अनुसन्धानकर्ता गुडरन कर्भिनस र रेन्डी हलेन्डले चुरे पहाड, बबई नदी आसपास र तुई उपत्यकामा प्राग ऐतिहासिक औजार तथा जीवाश्मको अध्ययन गरेका थिए, तर त्यसपछि लामो समयसम्म यस क्षेत्रमा अनुसन्धान हुन सकेको थिएन। अहिले स्थानीय सरकारको पहलमा सुरु गरिएको यो अध्ययन तुई उपत्यकामा नेपाली टोलीद्वारा गरिएको पहिलो औपचारिक अनुसन्धान मानिएको छ। यसले अघिल्ला विदेशी अध्ययनलाई आधार मानेर नयाँ तथ्यहरू थपेको पनि अनुसन्धानकर्ताहरूले बताउने गरेका छन्। सर्वेक्षण टोलीले तुई उपत्यकाका विभिन्न स्थानबाट पूर्व पाषाण, मध्य पाषाण र नवपाषाणकालीन ढुङ्गे औजारका अवशेष फेला पारेको छ। क्वार्टजाइट चट्टानबाट बनेका चप्पर, फलक र ब्लेड जस्ता औजारहरू शिकार, खाद्य सङ्कलन तथा दैनिक प्रयोजनका लागि प्रयोग गरिएको अनुमान गरिएको छ। गिदनिया, मचकटुवा, रनियापुर क्षेत्रमा भेटिएका ढुङ्गा तथा माटाका भाँडाका टुक्राले ढुङ्गे युगदेखि मानव बसोबासी निरन्तरता रहेको पुष्टि गरेको बताइएको छ। अनुसन्धानकर्ताका अनुसार यस्ता प्रमाणहरूले दाङ जिल्लाको प्रायिक इतिहास बुझ्न तुई उपत्यकालाई महत्वपूर्ण अध्ययन क्षेत्रका रूपमा स्थापित गरेको छ। तर यति महत्वपूर्ण ऐतिहासिक सम्भावना बोकेको तुई उपत्यका अहिले संरक्षणको अभावमा जोखिममा रहेको अध्ययनले देखाएको छ। अनियन्त्रित अतिक्रमण, सडक र पूर्वाधार विस्तार, खेतीयोग्य जमिनको दोहन र प्राकृतिक क्षतिका कारणले गर्दा पुरातात्विक सामग्री नष्ट हुँदै गइरहेको बताइएको छ। रुकुम पश्चिमको आठबिस्कोट नगरपालिका 1 को रोकाजा खेत स्याला खदीमा एक पुरुष मृत अवस्थामा फेला परेका छन्। स्थानीय अधेरी खोलामा सोही वडा निवासी 45 वर्षीय नरबहादुर एरी मृत अवस्थामा फेला परेको बताइएको छ। एरी सोही वडाको गाउँघर स्वास्थ्य क्लिनिकमा कार्यरत कार्यालय सहयोगी रहेको समेत बुझिएको छ। उहाँको शव आज बिहान खोलामा फेला परेको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको छ। यसैगरी उता रुकुम पूर्वको सानीभेरीमा बगेर एकजना युवाको ज्यान गएको छ। आज बिहान माछा मार्न नदीमा गएका सिस्ने गाउँपालिका 8 का 20 वर्षीय लक्ष्मण नाथको बगेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका इन्सपेक्टर लालबहादुर विकले जानकारी दिनुभएको छ। घटनाको सूचना पाए लगत्तै घटनास्थल पुगेको प्रहरी टोलीले शव फेला पारेको थियो। हिजो साँझ माछा मार्न नदीमा थापेका पासा निकाल्ने क्रममा नाथलाई नदीले बगाएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। रुकुम पश्चिममा झण्डै 7 करोड बराबरको बिउ बिजनको कारोबार भएको छ। बितेको आर्थिक वर्ष 2081-82 मा जिल्लाभरबाट 6,97,37,040 रुपियाँ बराबरको बिउ बिजनको कारोबार भएको हो। जिल्लाका 6वटै स्थानीय तहमा उत्पादन भएको उन्नत काउली, हाइब्रिड काउली, रायो, प्याज, केराउ, मुला, पाङ्गुलो, चम्सुर, सलगम लगायतका बिउ उत्पादनबाट कुल 6,97,37,400 रुपियाँ बराबरको कारोबार भएको कृषि विकास कार्यालय रुकुम पश्चिमका प्रमुख भरत बहादुर बस्नेतले जानकारी दिनुभएको छ। उहाँका अनुसार उन्नत काउलीको बिउबाट मात्रै 20,16,000 रुपियाँको कारोबार भएको छ।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
विश्रामपछि तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। दुध उत्पादन बढाई किसानको आय आर्जनमा वृद्धि गर्ने उद्देश्यले दाङको देउखुरीमा हुलाकी राजमार्ग लक्षित भैँसीको वंश सुधार कार्यक्रम सञ्चालन हुने भएको छ। लुम्बिनी प्रदेश कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको सहयोगमा राजपुर र गढवा गाउँपालिकामा भैँसी पालन व्यवसायमा संलग्न समुदाय लक्षित कार्यक्रम सञ्चालन गर्न लागि हो। परम्परागत रूपमा भैँसी पालन पेसामा आबद्ध समुदायलाई व्यवस्थित र आधुनिक पशुपालन प्रणालीमा जोड्दै आय आर्जनमा वृद्धि गर्ने उद्देश्यसहित हुलाकी राजमार्ग लक्षित भैँसी वंश सुधार कार्यक्रम गर्न थालिएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दाङका प्रमुख डाक्टर हरिनारायण प्रसाद थारूले जानकारी दिनुभएको छ। कर्णाली प्रदेश सरकारले गत वर्षबाट नयाँ निर्देशिका जारी गरी दीर्घरोगीलाई उपचारमा सहुलियत दिने गरी ल्याएको कार्यक्रम प्रभावकारी बन्दै गएको छ। सरकारले विपन्न नागरिक उपचार निर्देशिका 2081 जारी गरी उपचारमा सहुलियत दिँदै आएको हो। कार्यक्रम प्रभावकारी भएको देखिए पनि बजेट भने न्यून हुँदा अपेक्षित रूपमा दीर्घ रोगीहरू समेटिन सकेका छैनन्। प्रत्येक वर्षको नीति र कार्यक्रम तथा बजेटमा समेटिने गरेको उक्त कार्यक्रम गत वर्षदेखि भने प्रभावकारी बनेको हो। अहिले सेवा लिन आउने नागरिकको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा पनि बिरामीलाई उपचारमा सहुलियत योजना अघि सारिएको कर्णाली प्रदेश सरकारले जानकारी दिएको छ। बाँके राष्ट्रिय निकुञ्जले राप्ती सुनारी गाउँपालिका 1 को सौरीमा मानिसलाई आक्रमण गरी ज्यान लिने बाघको खोजीका लागि क्यामेरा जडान गरेको छ। घटनास्थल वरपर 5वटा स्वचालित क्यामेरा राखेर अनुगमन गरिए पनि अहिलेसम्म बाघ फेला नपरेको निकुञ्जले जनाएको छ। निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत वीरेन्द्र प्रसाद कडेलका अनुसार बाघ सोही क्षेत्रमा रहने वा अन्यत्र गयो भन्ने विषयमा क्यामेराको सहायताले निगरानी भइरहेको छ। बाघ दुर्घटनास्थलमा नफर्किएकाले आफ्नो आहारा लिएर वा अन्य बाटो लागेको हुन सक्ने अनुमान गरिएको छ। गत शनिबार गाई चराउन गएका 62 वर्षीय मरिचमान भण्डारीलाई बाघले आक्रमण गर्दा उहाँको ज्यान गएको थियो। बाघले गाई मारेर खाइरहेको बेला भण्डारी नजिकै पुगेकाले आफ्नो आहारा जोगाउन बाघले एक्कासी आक्रमण गरेको निकुञ्जको प्रारम्भिक अनुमानबाट खुल्न आएको छ। यो घटनापछि सौरी गाउँका बासिन्दा त्रसित भएका छन्। निकुञ्जले स्थानीयलाई जंगल क्षेत्रमा जाँदा सावधानी अपनाउन अथवा एक्लै नजान आग्रह गरेको छ। भूमि समस्या समाधान आयोग जिल्ला समिति बाँकेले जिल्लाका 2101 जना अव्यवस्थित बसोबासीलाई जग्गाधनी प्रमाण पूर्जा अर्थात् लाल पूर्जा वितरण गर्ने तयारी गरेको छ। सर्वोच्च अदालतको आदेशपछि आयोगले पुनः काम अगाडि बढाउँदै जिल्लाको कोहलपुर नगरपालिका, बैजनाथ गाउँपालिका र राप्ती सोनारी गाउँपालिकाका 2101 जना अव्यवस्थित बसोबासीलाई जग्गाधनी प्रमाण पूर्जा अर्थात् लाल पूर्जा वितरणको तयारी गरेको आयोगका जिल्ला अध्यक्ष घननाथ खनालले जानकारी दिनुभएको छ। प्रधानमन्त्री सुशीला कार्कीले 3 जना मन्त्रीलाई राजीनामा दिन आग्रह गर्नुभएको छ। राजनीतिक गतिविधिमा केन्द्रित रहेको पाइएको भन्दै प्रधानमन्त्री कार्कीले ऊर्जा मन्त्री कुलमान घिसिङ, खेलकुद मन्त्री बब्लु गुप्ता र संचार मन्त्री जगदीश खरेललाई राजीनामा दिन आग्रह गर्नुभएको हो। हिजो बसेको मन्त्री परिषदको बैठकमा नागरिक सरकारका मन्त्रीहरू राजनीतिक गतिविधिमा सक्रिय रहेको भन्दै प्रधानमन्त्रीले प्रश्न उठाउँदै राजनीतिक गतिविधि नगर्ने मात्रै आफू नेतृत्वको मन्त्री परिषदमा रहनुपर्ने उहाँले बताउनु भएको हो। विशेष गरी तीन मन्त्रीमा पनि कुलमान घिसिङको सक्रियतालाई लिएर प्रधानमन्त्री बढी गम्भीर बन्नुभएको छ। हालै कुलमानले आफू संरक्षक रहेको उज्यालो नेपाल पार्टीलाई रासोपामा मिसाउनु भएको थियो। सोही पार्टीमा रासोपाले कुलमानलाई उपसभापति समेत बनाएको छ। यस्तै रासोपाको गतिविधिमा बब्लु पनि देखिँदै आएको र संचार मन्त्रीले समेत आफ्नो स्वार्थ अनुसार राजनीतिक गतिविधि गरिरहेको प्रधानमन्त्रीको बुझाइ छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि तनावग्रस्त बनेको अवस्थामा देशको नेतृत्व गर्न सुशीला कार्की अगाडि सरेपछि नागरिक सरकारका रूपमा स्थापित सरकारमा मन्त्री समेत बनेका उनीहरू अहिले राजनीतिमा सक्रिय बनेका हुन्। राष्ट्रिय सभा निर्वाचनमा नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिष्ट पार्टी नेकपा र मधेस केन्द्रित जनता समाजवादी पार्टी जसपा नेपालबीच तालमेल हुने करिब निश्चित भएको छ। कांग्रेस एमाले 7-7, नेकपाले 3 र जसपाले 1 सिट लिने गरी तालमेल गर्ने तयारी भएको हो। यसैगरी कांग्रेसले 8 सिट मागे पनि 7 सिटमा चित्त बुझाएकाले नेकपालाई पनि चित्त बुझाउन नेताहरूले आग्रह गरिरहेका छन्। नेकपाले 4 र जसपाले 2 सिट मागिरहेको बताइएको छ। माघ 11 गते राष्ट्रिय सभाका 18 सिटमा निर्वाचन हुँदैछ। निर्वाचन आयोगले बुधबार उम्मेदवारी दर्ताको समय समेत राखेको छ। सर्वोच्च अदालतमा आगजनीमा परी जलेका करिब 10,000 भन्दा धेरै मुद्दाका मिसिल तयार भएका छन्। सर्वोच्चमा रहेका कुल 24,000 मुद्दाका मिसिल मध्ये गएको भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा 20,000 मिसिल आगजनीमा परी जलेर नष्ट भएका थिए। 4,000 मिसिल मात्रै आगलागीबाट जोगिएका थिए। सर्वोच्चका प्रवक्ता निराजन पाण्डेले यही पुस 21 गतेसम्म सेवाग्राही संस्था महान्यायाधिवक्ताको कार्यालयबाट गरी अहिलेसम्म जलेका मध्ये 10,340 मुद्दाका मिसिल तयार भएको बताउनु भएको छ। सरकारले आगामी निर्वाचनका लागि करिब 1.5 लाख निर्वाचन प्रहरी अर्थात् म्यादी प्रहरी भर्ना गर्ने तयारी गरेको छ। निर्वाचन अर्थात् म्यादी प्रहरी भर्ना गर्नका लागि सरकारले निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति र परिचालन सम्बन्धी मापदण्ड 2082 समेत स्वीकृत गरेको छ। फागुन 21 का लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षाका लागि 1,49,090 जना म्यादी प्रहरी भर्ना गर्ने मापदण्ड स्वीकृत भएको हो। 10 दिन तालिम र 30 दिन कार्यस्थलमा खटिने गरी निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति र परिचालन सम्बन्धी मापदण्ड स्वीकृत भएको गृह मन्त्रालयले जानकारी दिएको छ। गृह मन्त्रालयका अनुसार नेपाल प्रहरीको मातहतमा रहने गरी 1,33,980 र सशस्त्र प्रहरी बल एपीएफको मातहतमा रहने गरी 15,110 परिचालन हुने गरी मापदण्ड स्वीकृत गरिएको हो। भर्ना हुने म्यादी प्रहरीलाई सशस्त्र प्रहरी बलका जवानले पाउने आधारभूत तलब अनुसारको तलब, पोसाक लगायतको सेवा सुविधा उपलब्ध गराइने भएको छ। मूल खबरमा अब केही संक्षेप खबर। बर्दियाको बढैयाताल गाउँपालिका 8 दैलेकी टोलमा एक युवक मृत फेला परेका छन्। स्थानीय 37 वर्षीय खमान सिंह सार्की माछा पोखरीमा तैरिरहेको अवस्थामा मृत भेटिएको प्रहरीले जनाएको छ। प्रतिनिधि सभा निर्वाचनका लागि अर्घाखाँचीबाट नेकपा एमाले 5 जनाको नाम सिफारिस गरेको छ। पार्टीका पूर्व सचिव समेत रहेका टोपबहादुर रायमाझी सहित जिल्ला अध्यक्ष पीताम्बर भूषाल, बिजुला रायमाझी, बमबहादुर विश्वकर्मा र भोजबहादुर शाहको नाम सिफारिस गरिएको हो। डोल्पाको त्रिपुरा सुन्दरी गाउँपालिका 5मा एकजना युवक बेपत्ता भएको र त्यसपछि इलाका प्रहरी कार्यालय खाबाङमा तोडफोड गरिएको घटना छानबिन गर्न समिति बनेको छ। कर्णाली प्रदेश प्रहरी कार्यालयका एसपी रामप्रसाद घरती मगरको नेतृत्वमा समिति गठन गरी छानबिन थालिएको प्रहरी प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले जानकारी दिनुभएको छ। जाजरकोटको छेडाघाट नगरपालिका 13 स्थित पिपल तडामा पत्नीको हत्या गरी फरार रहेका प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। स्थानीय भद्र बहादुर सुनारलाई प्रहरीले 3 वर्षपछि पक्राउ गरेको जाजरकोटका इन्सपेक्टर सुधीर कुमार खड्गाले जानकारी दिनुभएको छ। सर्वदलीय र सर्वपक्षीय बैठकले विगत केही दिनदेखि वीरगञ्जमा भइरहेको विरोध प्रदर्शन अबदेखि नगर्ने सहमति गरेको छ। प्रमुख जिल्ला अधिकारी भोला दाहालले थाई सद्भाव संयन्त्रमा हिन्दू समुदायका तर्फबाट रञ्जित शाह रञ्जन सिंह रहने बताइएको छ। यसैगरी मुस्लिम समुदायका तर्फबाट मोहम्मद महबुब अली सेरू र अली असगर मदनी रहने बताइएको छ। सो सर्वपक्षीय र सर्वदलीय बैठकले अन्य धार्मिक समुदायबाट पनि आवश्यकता अनुसार प्रतिनिधित्व र जिल्ला स्थित राजनीतिक दलहरूका तर्फबाट पनि एक एकजना प्रतिनिधि रहने व्यवस्था गरिएको छ। पश्चिम गोल्मीको ग्रामीण भेगमा पर्ने प्युठानको सिमानासँग जोडिएको अङ्गुलो फेदीमा पक्की पुल निर्माण भएपछि स्थानीयहरू खुसी भएका छन्। मूल खबरमा अब विदेश खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोलम्बियाली राष्ट्रपति गुस्ताभो पेट्रोलाई पदबाट हटाउने चेतावनी दिनुभएको छ। साथै उहाँले कोलम्बियामा पनि सैन्य कारवाही गर्ने चेतावनी दिनुभएको छ। ट्रम्पले कोलम्बियाली नेतृत्वलाई लागु औषध तस्करीमा संलग्न रहेको आरोप लगाउँदै क्षेत्रीय सुरक्षाको विषय उठाउनु भएको छ। कोलम्बिया विरुद्ध अमेरिकी सैन्य कारवाहीको सम्भावनाबारे ट्रम्पलाई सोधिएको प्रश्नमा उहाँले आफूलाई ठिक लागिरहेको प्रतिक्रिया दिनुभएको हो। पेट्रोले शनिबार भेनेजुएलामाथि भएको अमेरिकी आक्रमणको विषयमा छलफल गर्न अमेरिकी राज्यहरूको संगठन र संयुक्त राष्ट्रसंघको आकस्मिक बैठकको आह्वान गर्नुभएको थियो। र मूल खबरको अन्तमा खेल खबर। नेपालले राष्ट्रिय क्रिकेट टोलीको नयाँ जर्सी सार्वजनिक गरेको छ। काठमाडौँमा हिजो भएको कार्यक्रममा नयाँ जर्सी सार्वजनिक गरिएको हो। महिला टोलीले आउँदो हप्तादेखि सुरु हुने महिला T20 विश्वकप छनौट र पुरुष टोलीले अर्को महिना भारतमा सुरु हुने विश्वकपमा नयाँ जर्सी लगाएर खेल्नेछन्। खेलाडीको जर्सीलाई 3379, कपीवाला जर्सीको 1579 र फ्यानका लागि जर्सीको मूल्य 779 रुपियाँ तोकिएको छ। यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक। लुम्बिनी प्रदेशमा सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन गरिँदै दाङको घोराहीमा जैविक विविधता संरक्षणका विषयमा छलफल। देउखुरीमा दुध उत्पादन बढाउन वंश सुधार कार्यक्रम सञ्चालन गरिने। रुकुम पूर्वमा सानीफेरी नदीमा बगेर एकजना युवकको ज्यान गयो। रुकुम पश्चिममा एक वर्षमा झन्डै 7 करोड बराबरको बिउ बिजनको कारोबार। कर्णाली प्रदेशमा दीर्घरोगीलाई उपचारमा सहुलियत। बाँकेमा 2000 अव्यवस्थित बसोबासीलाई लाल पूर्जा वितरण गर्ने तयारी। सर्वोच्च अदालतमा जलेका 10,000 भन्दा धेरै मुद्दाका मिसिल तयार। 1.5 लाख निर्वाचन प्रहरी भर्ना गर्ने तयारी। र विदेश खबरमा कोलम्बियाली राष्ट्रपतिलाई पदबाट हटाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। नेपाली राष्ट्रिय क्रिकेट टोलीको नयाँ जर्सी सार्वजनिक। हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशी र निर्मला केसीलाई धन्यवाद दिँदै म चेतन ओली पनि बिदा हुन्छु। नमस्कार।
कोइसाइले नमान चिन्ता, कोइसाइले पीडा, कोइसाइले नमान चिन्ता, कोइसाइले पीडा, रेडियो प्रकृति घन्क्यो हजुर। रापति कातिर रेडियो प्रकृति घन्क्यो हजुर। रापति कातिर रेडियो प्रकृति घन्क्यो हजुर।
राता मकै तपाईहरुले सुनिरहनु भएको छ हैन? ल सुन्न नभुल्नु होला है।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो।